सो मैले दबाई चाहिँ लगाइसकेँ। मेरो काम फाल्टै छ, त्यस पछाडि यो काम पछाडि होइन। So hello everyone, welcome back to my new vlog. स्वागत छ तपाईँलाई मेरो यस नयाँ भ्लगमा। I hope कि तपाईँहरूजना सबैजना सन्चै नै आरामै हुनुहुन्छ होला होइन। म नि एकदम फिट एन्ड फाइन छु। अनि त्यसो त म अहिले के गर्न जाँदैछु भन्दाखेरि चाहिँ अब दिन राम्रो भयो नि त। तर दिन राम्रो हुनु पनि राम्रो होइन, यो किरकिरेहरू कराएर मेरो आवाजै सुन्नु दिँदैन। अनि त्यसो त अब यहाँ दबाई लाउनु छ। अनि अब भिडियो सिडियो अपलोड गर्दाखेरि अलिकति टाइम लाग्यो। अनि अब दबाई चाहिँ मैले टक्कसँगले हान्नुपर्ने हुन्छ यस्तो तरिकाले होइन। तर ढिलो मेरो फेरि अब फाल्टै ठाउँ जानु छ क्या एक ठाउँ, अनि त्यसले गर्दाखेरि छिटो छिटो हानेर जानुपर्ने छ। सो हेर्दै गरौँ आजको दिन पनि के कस्तो रहन्छ। हिजोको त हिजै भइगयो, अब पानीले गर्दा त्यो मैले सानो विषयवस्तुलाई लिएर सानो भिडियो बनाएको थिएँ होइन। अनि अरे भाँचेछ है यहाँ, यहाँ कमिला ए किराले पनि खाएछ। अनि त्यसो त अब मेरो भ्युवरलाई चाहिँ अब म किन घुम्न जाँदिनँ भन्दाखेरि त्यो मनमा लागेको छ भने चाहिँ अब कुरो त्यही हो, मैले भिडियो बनाइसकेँ होइन त्यो कुरोमा। अनि यसो सोचेँ मैले पनि, अनि त्यही हुन्छ होला, मैले प्रायः कामकै मात्रै भ्लग बनाइराख्दा भनेर चाहिँ त्यो भिडियो चाहिँ मैले क्रिएट गर्न चाहेँ। अब हेर्दै जाउँ के कस्तो हुन्छ आजको दिन। सो मैले दबाई चाहिँ लगाइसकेँ। मेरो काम फाल्टै छ, त्यस पछाडि यो काम पछाडि होइन। यो घामले पो आज त गाँडो गुलाटी बनाउला जस्तो भयो त भने, कस्तो दामी खतरा खालको लागेको भने यार। सो म चाहिँ कामतिर पनि लागिसकेँ। अनि मेरो काम के भन्नुहुन्छ भन्दाखेरि मेरो चाहिँ माथि फाड्नु छ काकाकोमा, अनि त्यहाँ जाँदैछु। अब आज सकिन्छ पनि अरे। यहाँ बाटो बनाउनु भएको रहेछ नि दामी। उकालो तोपेको नि हो। अब यो चाहिँ रोडमा निक्लिन्छ ठ्याक्कैसँगले। र आज त्यसो त घाम लागेर एकदमै राम्रो हो। पाहाडको भ्यू यहाँबाट दामी देखिन्छ। हे सास बढ्यो। त गोलिया त एकदम मजाले राखेको पो रहेछ त, दामी दामी तरिका। हाम्रो घरको पर पनि राखेको थियो, यहाँ पनि राखेको रहेछ। अनि त्यसो त आज मेरो भ्लगको काम भनेको अब यही फाड्नेमै सकिन्छ होला भ्लग पनि होइन, बनाउँदा बनाउँदै। अनि अब तल कति बजी सकेर गइन्छ हेरौँ, हेर्दै जाउँ। हट, अगाडि हेर्नै भएन घामले गर्दा।
ए यो खेसुङको बोट।
ए खेसुङको बोट,
यहाँ पनि रहेछ यी।
ए यो मर्चा जाँड बनाउनेको,
यो पनि हो, यो मर्चा बनाउनु
ए
खेसुङको बोट है। यो
यसको जरा कि के को डाँठ पो बनाउँछ, के को बनाउँछ?
जराको जरा यहाँ हुनु पर्यो,
जराको ठुलो बोटै हुन्छ यसको।
यत्रोसम्म हुन्छ।
ए यता पर चाहिँ कति काम चल्दैछ, हेर्दै जाउँ। ए यसरी फाँड्दै हुनुहुँदो रहेछ। मैले त सिक्नै पऱ्यो पहिलो कुरो होइन। दामी पो रहेछ, सही पो रहेछ त फाँडाइ त। अब जङ्गल फाँड्नु चाहियो, तर कुन तरिकाले फाँड्ने भन्ने हिसाबमा छु म चाहिँ, किनकि मैले यस्तो काम गरेकै छुइनँ अहिलेसम्म होइन। यो मेरो फर्स्ट टाइम हो। यहाँ पो रहेछ त हौ थाङ्ग्राहरू त, दामी दामी। ए आमा, यस्तो राख्नु त्यस्तो राख्नु, कस्तो राख्नु कस्तो नराख्नु भन्ने जस्तो भयो नि त।
यत्रो काटिसक्नु भएछ यतातिर त। काट्ने त ठिकै हो, यो पनि राम्रै काट्दैछ अहिलेसम्म त। हट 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 ब्रो हट। काट छिन्नी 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 छिन्नी। टाइम त भर्खर रहेछ काका, टाइम त भर्खर रहेछ। 12:03 मात्रै हुँदैछ। म त
छिटो सकिन्छ भनेको नि, अब अलिकति त यहाँ डेलो तुराउनु।
म त 1 पो बजिसकेछ भन्दै गरेको। छिटो अगाडि अब के हो? ए गुराँसै रहेछ, गुराँस कुफे त मुनि भइगयो नि है त। ल यार काटिँदैन त एकचोटिमा त नि। यो दुईटामा चाहिँ राख्नु पर्यो। कति सानो सानो गुराँसहरू यहाँ चाहिँ सानो रहेछ। उठ उठ उठ।
माइलाल त 300 रुपियाँ, ए हो, 300 हो। 3 रुपियाँ बोटले त 300 बेसी।
धेरै चाहिन्छ होइन?
धेरै जाँदैन नि।
बाक्लो बाक्लै रोप्नु पर्यो होला कि कसो?
होइन,
रोपाइ
बाक्लो त होइन, रोप्ने यहाँ एउटा होइन, यहाँ एउटा यसरी।
पछि तर ए पछि हुनु त झ्याम्मै आइहाल्छ हो नि त।
यहाँ कति वर्षमा हुर्किन्छ बा, के अरे खडेरी लागेर रोपेको साल खडेरी लाग्यो भने त तुरुन्तै मर्छ क्या। मेरो बिरुवा त्यहाँ छ है।
ए दुईवटा।